कार्यक्रमका साथमा
NCC Bank, your business bank.
Janata Bank Nepal Limited, सुदृढ, विश्वसनीय र गतिशील।
नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। गत साता अविरल वर्षासँगै गएको बाढी पहिरोका कारण उपत्यका लगायत मुलुकका विभिन्न क्षेत्रमा ठूलो मात्रामा धनजनको क्षति भएको छ। सरकारले अर्थ मन्त्रालयको सचिवमा सुमन शर्मालाई नियुक्त गरेको छ भने उद्योग मन्त्रालयको सचिवमा उत्तम भट्टराईलाई नियुक्त गरेको छ। केन्द्रीय बैंकले तोकिएको चुक्ता पुँजी नपुर्याउने बैंक तथा वित्तीय संस्थाहरूलाई कारवाही सुरु गरेको छ। उता भारतीय रिजर्भ बैंक आरबीआईले नेपाललाई दिँदै आएको भारूको कोटामा यो वर्षका लागि 1 अर्ब भारू थप गरेको छ। यसबाट नेपालमा भारूको वितरण सहज हुने बताइएको छ। आजको कार्यक्रममा हामी अर्थमन्त्रीसँगको कुराकानी, एसियाली विकास बैंकले पुर्याएको सहयोग लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। अर्थमन्त्री डाक्टर रामशरण महतले गत साता चीनको भ्रमण गर्नुभएको छ। भ्रमणसँगै चीनले नेपालमा थप सहयोग गर्ने बताएको छ, जसबाट दुई देशबीच आर्थिक सम्बन्ध थप प्रगाढ बनेको बताइएको छ। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको विकासमा भारत सहयोगी बन्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यिनै विषयहरूमा केन्द्रित रही अर्थमन्त्री डाक्टर रामशरण महतसँग हामीले कुराकानी गरेका थियौँ।
मन्त्री, अहिले भर्खरै यहाँले जस्तो अब चीन भ्रमण गरेर फर्किनु भएको छ, वास्तवमा के भयो त्यसमा के बताइदिनुहोस् हामीलाई।
होइन, यो त वास्तवमा यो सद्भावना भ्रमण हो एक प्रकारको। त्यहाँको अर्थमन्त्रीको निमन्त्रणामा गएको हुँ। दुई देशको बिचको जुन प्रकारको आर्थिक सम्बन्ध छ, चीनको आर्थिक सहयोग, चीनको लगानी, चीनसँगको व्यापार र चीनका यहाँ जति पनि कम्पनीहरू छन् उनीहरूको पर्फर्मेन्स, यो बारेमा समग्र एउटा चाहिँ रिभ्यू गर्ने र साथसाथै आगामी दिनमा कस प्रकारको सहयोग चीनबाट हामीले अपेक्षा गरेका छौँ, कुन प्रकारको कुन डिरेक्सनमा हामी जाने, व्यापार वृद्धि कसरी गर्ने, यिनै बारेमा सामान्य छलफल भएको हो। र त्यसको अतिरिक्त अहिले यो चीनको क्रियाशीलतामा, सक्रियतामा एउटा एसियाली इन्फ्रास्ट्रक्चर ब्याङ्कको निर्माण चाहिँ उनीहरूले गर्दैछन्। यो झन्डै झन्डै एसियाली विकास ब्याङ्क जत्रै अथवा त्योभन्दा पनि ठुलो त्यही साइज त्यही प्रकृतिको एउटा नयाँ ब्याङ्क गर्दैछन्। खास गरेर एसियाली मुलुकको जो पूर्वाधारको अभाव छ, त्यो पूर्वाधारको विकासको लागि कन्ट्रिब्युट गर्ने हिसाबले यो ब्याङ्कको निर्माण हुँदैछ। त्यो सन्दर्भमा पनि छलफल भयो। यो त्यसकारण यो सामान्यतः चाहिँ नि दुई देशको आर्थिक सम्बन्ध कसरी विकसित गर्ने भन्ने बारेमा चाहिँ यो भ्रमण केन्द्रित रहेको थियो।
वास्तवमा जुन अब चीनले हामीलाई जस्तो अब 90 भन्दा बढी चाहिँ के वस्तुलाई अलिकति कोटा फ्रीको पनि कुरा आइरहेको छ, वास्तवमा चाहिँ यो के हो, केही कुरा उठ्यो कि?
होइन, कोटा फ्री त हजारौँ वस्तुलाई चाहिँ नि कोटा फ्री भनेर चीनले घोषणा गरेको छ, नेपाललाई मात्रै होइन अरू अर्धविकसित मुलुकहरूलाई पनि। तर त्यो कोटा फ्री स्ट्याटसलाई हामीले उपयोग गर्न देशमा उत्पादन हुने वस्तु हुनु पर्यो र उत्पादन हुने मात्रै होइन, उत्पादन क्षमता पनि त्यसमा विकसित गर्नु। उत्पादन क्षमताको विकसित छैन, विकसित नगरेर उनीहरूले कोटा फ्री मात्र दिएर त भएन नि। त्यसकारण नेपालमा जुन प्रकारको सप्लाई साइड कन्स्ट्रेन्ट छ, यहाँको इन्टरप्रेन्योरसिप, इन्भेस्टमेन्टको atmosphere, labour relation, banking system, infrastructure, जति पनि नीतिगत त्यो सम्बन्धमा नीतिगत कुराहरू छन्, यी सबैले निर्धारण गर्छ हाम्रो देशको उत्पादन क्षमतालाई। अर्को शब्दमा भन्ने हो भने यहाँ लगानीको वातावरण छ कि छैन, लगानी गर्नको लागि कस्टको के अवस्था छ, कस्ट अफ डुइङ बिजनेस के छ, इन्फ्रास्ट्रक्चरल कन्स्ट्रेन्ट्सहरू के छन्, अनि सरकारको नीतिमा कन्सिस्टेन्सी छ कि छैन, प्रेडिक्टेबिलिटी छ कि छैन, यी सबै कुराले चाहिँ नि देशको औद्योगिक वातावरण निर्धारण गर्छ। अब त्यो सकारात्मक भयो भने हाम्रो क्षमता पनि बढ्छ। त्यो क्षमता बढ्नेको साथसाथै विदेशमा हामीले एक्सपोर्ट गर्न सक्छौँ, निर्यात बढाउन सक्छौँ, चीनले दिएको सौविध्य जो सुविधा छ त्यसबाट फाइदा लिन सक्छौँ। हिन्दुस्तानले पनि सौविध्य सुविधा दिएको छ हामीलाई। एउटा भ्यालु एड क्राइटेरिया एक्सिड गर्ने जति पनि वस्तुहरू छन् कोटा फ्री स्ट्याटसमा त जान्छ भारतको बजारमा पनि, तर त्यसलाई राम्रोसँग उपयोग हामीले गर्न सकेको छैन, नगण्य मात्रामा मात्रै उपयोग भएको छ।
त्यसकारण मूल कुरो विदेशीले आफ्नो बजार खुला गरिदिने एउटा पक्ष हो, तर बजार खुला गरेर मात्रै नेपालको यो हाम्रो निर्यात व्यापार वृद्धि हुन्छ भन्ने छैन। हामीले आन्तरिक क्षमता पनि बढाउँदै जानु पर्यो।
भर्खरै जस्तो अब यो भारतीय विदेश मन्त्री अब सुषमा स्वराज र जुन अब भारतीय प्रधानमन्त्री मोदीले पनि भ्रमण गर्नुभयो र हामीले जस्तो कि पिडिएका कुरा पिडिए पनि गर्न सकेन र उनीहरूले भनिसकेको चाहिँ 45 दिनभित्र चाहिँ अब गर्ने भने हाम्रो चाहिँ एक्सर्साइज चाहिँ कहाँ पुगिरहेछ, हामी चाहिँ कहाँ छौँ मन्त्री हो?
होइन, यो पनि मैले भने काम त हामीले आफैले गर्नुपर्ने हो। पिटी 45 दिनभित्र भन्ने उनीहरूले भनेको होइन, हामीले आफैले भनेको। हामी 45 दिनभित्र यो सक्न सक्छौँ, तिमीहरूलाई मन्जुर छ कि छैन? आखिर गर्न त दुवै पक्ष मिलेर गर्ने हो। उनीहरूले पनि मन्जुर गरेको हुनाले हामीले 45 दिनभित्र भनेको हो। मलाई जानकारी भएसम्म यसको लागि चाहिँ राम्रै प्रगति भइरहेको छ र पिडिएको बारेमा पनि धेरै कुराहरू चाहिँ सुल्झिसकेका छन्। 2-4 दिनभित्र मेरो विचारमा जुन एक्सपर्ट कमिटी थियो, एउटा टास्क फोर्स एक्सपर्ट कमिटी बनाएको थियो, यसलाई समग्रमा रिभ्यू गरेर अगाडि कसरी बढाउने भन्ने बारेमा उनीहरूले आफ्नो काम करिब करिब समाप्त गरिसक्नु भएको छ र यसमा अलिकति राजनैतिक समझदारी कायम गरेपछि पिडिए अगाडि बढ्छ र पिटिएको बारेमा भारतले यो बारेमा छलफल गर्न नेपालका सरकारी अधिकारीहरूलाई आमन्त्रण गरेका छन्। चाँडै नै उहाँहरू दिल्ली जानुहुन्छ।
मन्त्री, जुन आर्थिक क्षेत्रमा जस्तो अलिकति उल्लेखनीय चाहिँ अब के काम गर्यो, अरू जुन अब रिजल्ट ओरिएन्टेड आएन भन्ने कुरा वास्तवमा छ र तपाईँ चाहिँ कसरी हुन्छ एज अर्थमन्त्रीको हिसाबले?
रिजल्ट के आएन? अब यो मान्छेलाई भन्न सजिलो छ, रिजल्ट देखिएन। त्यो चमत्कार आकाशबाट सुनको डल्ला हर झर्न त होइन। रिजल्ट देख्नुभएको छ, आर्थिक वृद्धि दर 5% भन्दा माथि गएको छ। 6 वर्षमा नभएको कुरो चाहिँ अहिले नेपालको चाहिँ अर्थव्यवस्थामा एउटा प्रगति देखिएको छ। अनि यो चाहिँ नि लगानीको वातावरण बन्नुहुन्छ भने नेप्से कति हामी सरकारमा आउने बित्तिकै चाहिँ नि 250 अङ्कले चाहिँ नेप्से बढेको छ, लगानीको वातावरण त्यो अगाडि बढेको छ। विदेशी सहायताको मात्रा भन्नुहुन्छ भने यत्रो भोल्युम चाहिँ नि बढेको छ, विदेशीको सहायता तपाईँहरूले देख्नु भएको छ। बजेटमा यति नयाँ कार्यक्रमहरू आएका छन् होइन, चाहे चाहिँ कृषिलाई एउटा नयाँ बुस्ट, नयाँ कृषिमा एउटा नयाँ क्रान्ति गर्नको लागि सुपथ मोलमा चाहिँ नि एउटा व्यवसायीकरण, कृषिको व्यवसायीकरण गर्नको लागि जुन प्रकारले हामीले बजेटको व्यवस्था गरेका छ, नयाँ नीतिको घोषणा गरेका छ, नेपालको इतिहासमा अहिलेसम्म नभएको 6%मा यो कृषि व्यवसायलाई ऋण दिने भन्ने कुरो चाहिँ नि नेपालमा यो कहिले पनि भएको थिएन। यसलाई किसानलाई खेतीलाई नयाँ ढङ्गले अगाडि बढाउनको लागि, नेपालमा कृषि क्रान्ति गर्नको लागि, नेपालमा नयाँ किसिमका र खास गरेर चाहिँ नि उच्च मूल्यका कृषि व्यवसाय प्रवर्धन गर्नको लागि र नेपाललाई विदेशी बजारमा नेपालबाट कृषि वस्तु चाहिँ आयात गर्नको लागि यसले ठुलो मद्दत गर्छ। र नयाँ जो इन्टरप्रेन्योर्सहरू छन् त्यसको लागि स्टार्टअप फन्ड हामीले क्रिएट गरेको छौँ। भने कतिपय कुराहरू यो बजेटमा छन् जसले गर्दाखेरि चाहिँ नि यसले परिणाम निस्कन्छ। तर आर्थिक विकास भने रातारात हुने जादु होइन, यसको लागि समय लाग्छ, एउटा डिरेक्सन पक्रिनुपर्छ। अहिले देशले एउटा डिरेक्सन पक्रन लागेको छ र लगानी गर्नेलाई चाहिँ हामीले अहिले सुविधाहरू अझ वृद्धि गरेको छौँ। टेक्सटाइल उद्योगलाई, खास गरेर कपडा उद्योगलाई चाहिँ नि अझ नेपालमा चाहिँ नि अहिले जो बन्द भएर बसेका छन् तिनीहरूलाई चाहिँ अगाडि बढाउन कतिपय कर सम्बन्धी अथवा चाहिँ मूल्य अभिवृद्धि कर सम्बन्धी कन्सेसन दिएर चाहिँ नि देशभित्रै उत्पादन गराउने प्रयास भइरहेको छ। रिजल्ट भने यही त हो नि। अब रिजल्ट त बिस्तार बिस्तार निस्कि पनि सकेको छ, आगामी दिनमा निस्कन्छ पनि।
जस्तो हामीसँग अब एकातिर लिक्विडिटी पनि छ र अर्कोतिर जस्तो अब लोन पनि अब डिमान्ड छैन भनिन्छ, वास्तवमा चाहिँ के हो यो चाहिँ के तालमेलमा?
लिक्विडिटी छ, लगानीको वातावरण हिजो ठिक थिएन, त्यसकारण यसलाई सुधार गर्न लिक्विडिटी प्रोडक्टिभ सेक्टरमा लगानी होस्, उत्पादनशील क्षेत्रमा त्यो ब्याङ्कमा भएको तरल यो चाहिँ रकम छ त्यो उत्पादनमा लागोस् भनेर चाहिँ ब्याजको दर घटाउने, अनि सरकारले चाहिँ अझ ब्याजमा कृषिमा अनुदान दिने, हाइड्रोमा चाहिँ नयाँ ट्याक्स कन्सेसन्सहरू गरिदिने जसले गर्दाखेरि हाइड्रो सेक्टरमा नयाँ लगानी होस्, उद्योगमा पनि कतिपय ट्याक्स कन्सेसन गरेको छ त्यो लगानी होस्। अहिले आइएफसीलाई हामीले लोकल बन्ड जारी गर्नलाई, लोकल करेन्सी बन्ड जारी गर्न दियौँ 50 अरबको, अब कृषि त्यस्तै एसियाली विकास ब्याङ्कले अर्को 50 अरबको चाहिँ लोकल बन्ड जारी गर्न हामीसँग सहमति मागेको छ, त्यसलाई दिन्छौँ, जसले गर्दाखेरि चाहिँ नि यो ब्याङ्कमा भएको लिक्विड फन्ड जो छ त्यो चाहिँ यिनीहरूले एब्जर्ब गर्छन्, यी ठुल्ठुला अन्तर्राष्ट्रिय ब्याङ्क संस्थाहरूले एब्जर्ब गर्छन् र नेपालमा ठुला ठुला तपाईँको जलविद्युत योजना लगायत अरू चाहिँ नि निजी क्षेत्रको लगानीमा उनले लोकल फन्ड मार्फत चाहिँ नि लगानी गर्ने अवस्था आउँछ। यी सबै लगानी प्रवर्धनको लागि भएका कामहरू।
हस्, thank you.
धन्यवाद।
यो थियो अर्थमन्त्रीसँग गरिएको कुराकानीमा आधारित रिपोर्ट। अब केही बेर ब्रेक। स्वदेशी लगानीमा निर्माण भइरहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र बीमा संस्थानका कर्मचारीहरूलाई सेयर वितरण गर्ने भएको छ। चीनले नेपालबाट आयात हुने 97% नेपाली वस्तुलाई ड्युटी फ्री, कोटा फ्री दिने प्रस्ताव गरेको छ। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 12.53 अङ्कले बढेर अन्तिम दिनमा 1034.39 अङ्कमा पुगेको छ। अन्य आर्थिक गतिविधिसँगै अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल विद्युत प्राधिकरणले आफ्नो 29औं वार्षिक उत्सव मनाइरहँदा आर्थिक वर्ष 2070-71मा 5 अर्ब 70 करोड रुपैयाँ खुद नोक्सानी बेहोरेको छ। सञ्चालन खर्च अनियन्त्रित, महसुल समायोजन हुन नसक्नु, महँगोमा बिजुली किनेर सस्तोमा बेच्नु जस्ता कारणले गर्दा प्राधिकरण घाटामा गएको बताइएको छ। गत आर्थिक वर्षमा प्राधिकरणले 29 अर्ब रुपैयाँ कुल आम्दानी गरेको छ भने सञ्चालन खर्च करिब 28 अर्ब रुपैयाँ रहेको छ। जसमध्ये विद्युत उत्पादनका लागि 1 अर्ब 67 करोड, प्रसारणका लागि 45 करोड, वितरणका लागि 4 अर्ब 85 करोड र प्रशासनिक खर्चका लागि 1 अर्ब 38 करोड रुपैयाँ खर्चिएको प्राधिकरणको वार्षिक प्रतिवेदनमा उल्लेख छ। गत आर्थिक वर्षमा प्राधिकरणले विद्युत चुहावटलाई केही कम गरेको छ। अघिल्लो आर्थिक वर्षमा विद्युत चुहावट 25.11% हुने गरेकोमा गत आर्थिक वर्षमा यो प्रतिशत 0.32%मा ओर्लेको छ। गत आर्थिक वर्ष 1201 मेगावाट विद्युतको माग रहेकोमा 791 मेगावाट मात्र वितरण भएको छ। 410 मेगावाटको माग र आपूर्ति बीचको अन्तरलाई परिपूर्ति गर्न गत आर्थिक वर्षमा प्राधिकरणले दैनिक 12 घण्टा लोडसेडिङ गरेको थियो। नेपाल भ्रमणको क्रममा एसियाली विकास ब्याङ्क एडिबीका उपाध्यक्ष वानकाई ज्याङले नेपाललाई दिइरहेको अनुदानलाई पुनः निरन्तरता दिने सम्बन्धमा एडिबीको मुख्यालय बैठकमा छलफल गरिने बताएका छन्। नेपालको ऋण तिर्न सक्ने क्षमतामा वृद्धि एवं आर्थिक परिसूचकहरू सकारात्मक रहेकाले अनुदान रकमलाई कटौती गरिएको उपाध्यक्ष ज्याङले बताए। एडिबीले सन् 2013 देखि नेपाललाई अनुदान कटौती गरेको हो।
We have that to look at the country's macroeconomic situation, social conditions, foreign debt situations, external debt situations, and also countries' portfolio performance of about our project. So we have to look at all the criteria to see and how much money will the country can be available from the ADF money. So we have the criteria, we have the standard.
यस्तै एडिबीले नेपालको समग्र आर्थिक क्षेत्र एवं पूर्वाधार विकासमा सहयोग गर्न आगामी 5 वर्षका लागि 1 खर्ब 50 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। साथै नेपालको जलविद्युत विकास, वैकल्पिक ऊर्जा, प्रसारण लाइन, कृषि, सडक लगायतका क्षेत्रमा ब्याङ्कले लगानी गर्ने भएको छ। ब्याङ्कको लगानी रहेको मेलम्ची खानेपानी आयोजनाको निर्माण सन् 2016 सम्म सम्पन्न गरिसक्नुपर्ने ब्याङ्कको भनाइ छ।
We have some delay at the beginning of implementation of our project, right? So we approve this project back to the year 2000. So, but this is a very important project, but important project. So we took some measures to correct, to address the issues project face in terms of delay, in terms of the project, contract implementation. So I think in 2013, right? So we through the bidding process, we select also, the Italy company, right, CMC, for the construction of this project, especially for the very big tunnel, right, for the water diversion. So this is one of the most difficult part of the project. So I think we are working on that with 3 years kind of a time framework from 2013 to the 2060.
एडीबीका उपाध्यक्ष वानकाई ज्याङले नेपालले निजी क्षेत्रको लगानी र दातृ निकायको सहयोगलाई सदुपयोग गर्नुपर्नेमा जोड दिए। 5 ग्रामीण विकास ब्याङ्कले शुक्रबारबाट एकीकृत कारोबार सुरु गरेका छन्। एकीकृत कारोबार सुरुपछि ब्याङ्क नेपाल ग्रामीण विकास ब्याङ्क लिमिटेडको नामबाट सञ्चालनमा आएको छ। उक्त ब्याङ्कको उद्घाटन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलले गर्नुभयो। उद्घाटन कार्यक्रममा उपाध्यक्ष पोखरेलले कृषिमा व्यवसायीकरण एवं मुलुकलाई समृद्ध बनाउनका लागि ग्रामीण विकास ब्याङ्कको प्रमुख भूमिका रहने बताउनुभयो।
कृषि क्षेत्रलाई व्यावसायिकरण गर्न र सरकारले दिएको उद्देश्य पुरा गर्न ग्रामीण विकास ब्याङ्क जस्तो भेहिकल भयो भने दूरदराजका जनताहरूमा चाहिँ पुग्न सक्छ। अब हामी कुरा त धेरै तरकारीको भाव पनि बढेको छ र बाहिरबाट आयात भएको छ, तर हाम्रो ग्रामीण राम्रोसँग सबैको इनोभेटिभ आइडिया लिएर अगाडि बढ्यो भनेदेखि यहाँहरूको स्कोप पनि छ, भविष्य पनि छ र काम पनि गर्न सकिन्छ। र अरू कमर्सियल ब्याङ्कहरू, मैले त यो ग्रामीण ब्याङ्कसित काम गर्ने मौका पनि पाएको छु।
पाँचै विकास क्षेत्रमा रहेका ग्रामीण विकास ब्याङ्कहरू सुरुमा सोसियल कार्यक्रमहरूतिर बढी ध्यान दिएर फाइनेन्सियल कार्यक्रममा अलि पछाडि परेका हुनाले यो सबैलाई मर्ज गरेर समेटेर अधिराज्यव्यापी रूपमा जहाँ जाने पिछडिएका र जनजाति र विपन्न वर्गहरूले सेवा राम्रोसँग पाउन सकेका छन् ती सबै कुराहरूलाई पुर्याउनलाई एउटा सबल रूपको ग्रामीण विकास ब्याङ्क निर्माण गर्नलाई यो मर्जको कार्य गरिएको हो।
मर्जपछि नेपाल ग्रामीण विकास ब्याङ्क लिमिटेडको मुख्य कार्यालय बुटोलमा रहेको छ। ब्याङ्कले 52 जिल्लाका 1100 गाविसमा 183 कार्यालय मार्फत सेवा सञ्चालन गरिरहेको छ। हाल नेपाल ग्रामीण विकास ब्याङ्कले करिब 4 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेको छ भने ब्याङ्कसँग 1 अर्ब 21 करोड रुपैयाँ बचत रहेको छ। ग्रामीण एवं पिछडिएका विशेष गरी महिला वर्गमा सेवा विस्तारलाई निरन्तरता दिने ब्याङ्कले जनाएको छ।
अधिराज्यव्यापी रूपमा चाहिँ हामी जान्छौँ 75 जिल्लामा र 5 वर्षभित्र 2200 गाविसमा चाहिँ यसको सेवा पुर्याउने र विशेष गरी जहाँ ग्रामीण क्षेत्रमा वित्तीय स्रोतहरूको अभाव छ त्यो वित्तीय स्रोतको परिपूर्ति गर्दै सामाजिक र आर्थिक कार्यक्रमहरू, विभिन्न आर्थिक कार्यक्रमहरू सञ्चालन गरेर त्यहाँका विपन्न परिवारलाई स्वरोजगार र उनीहरूको आर्थिक तथा सामाजिक हिसाबले उनीहरूको स्तर माथि उठाउने त्यो हिसाबको चाहिँ कार्यक्रमहरू सञ्चालन हुन्छ।
उक्त नेपाल ग्रामीण विकास ब्याङ्कले स्थानीय स्तरमा आयस्तर वृद्धि हुने कृषि, पशु, उद्यम जस्ता क्षेत्रमा वित्तीय स्रोत परिचालन एवं तालिम छलफललाई निरन्तरता दिने बताएको छ।
स्थानीय स्तरमा के छ पोटेन्सिटी, उनीहरूको आयस्तर वृद्धि हुने खालको कृषि, पशु, अरू विभिन्न उद्यमहरू के के छन् त्यो हेरेर त्यस हिसाबले हामीले उनीहरूको आयस्तर वृद्धि हुने, स्वरोजगार चाहिँ प्राप्त हुने त्यस्तो खालको कार्यक्रमहरूमा हामीले चाहिने गर्छौँ सेवा दिनेहरूलाई र वित्तीय स्रोतहरू उनीहरूलाई प्रदान गर्छौँ, विभिन्न तालिमहरू प्रदान गर्छौँ र छलफल कार्यक्रम गर्छौँ र यसको ब्युटी बिना धितो र महिला वर्गमा जाने भएको हुनाले त्यो कार्यक्रमहरू विस्तार गर्नलाई पनि हामीलाई सजिलो र उनीहरूलाई सेवा पुर्याउनलाई पनि हामीलाई जाने सजिलो छ। ग्रामीण क्षेत्रमै गएर कर्जा सप्लाई गर्ने, कर्जा उहाँ उनीहरूलाई कर्जा उनीहरूको निड एसेसमेन्टको आधारमा कर्जा उपलब्ध गराउने भएको हुनाले अलिकति खर्चिलो छ, ग्रामीण रिस्क पनि छ। त्यसो भएको हुनाले ब्याज दरमा 18-20% हाम्रो चाहिँ अहिले माइक्रो फाइनेन्समा यो चाहिँ चलिरहेको छ। र ग्रामीण क्षेत्रमा के छ भने यो स्रोतहरू नै, वित्तीय स्रोतहरू नै, संस्थागत वित्तीय स्रोतहरूको अभाव छ। त्यो स्रोतहरू नै महत्त्वपूर्ण छ, वित्तीय स्रोत पुर्याउनु नै महत्त्वपूर्ण छ।
नेपाल ग्रामीण विकास ब्याङ्कले सबल ग्रामीण विकास ब्याङ्कको रूपमा अघि बढ्ने भएको छ।
हामीसँग थप सामग्री अझै बाँकी छ, त्योभन्दा अगाडि केही बेर ब्रेक।
पाँचौं EPS Korean भाषा परीक्षाका लागि देशभरबाट 60,000 भन्दा बढीले आवेदन फर्म बुझाएका छन्। 4 दिनसम्म सञ्चालनमा आएको भाषा परीक्षाको आवेदन फर्म बुझाउन ग्लोबल आइएमई ब्याङ्कले देशभरका विभिन्न स्थानहरूमा काउन्टर स्थापना गरेर परीक्षा शुल्क सङ्कलनमा सेवा प्रदान गरेको थियो। यस वर्ष काठमाडौँ उपत्यकामा Acme engineering college Sitapaila, laboratory school Kirtipur र च्यासल खेल मैदान बालकुमारी गरी 3 स्थान र उपत्यका बाहिर पोखरा, बुटवल, धरान र डडेलधुरामा गरी 4 स्थानहरूबाट भाषा परीक्षा फारम बुझाउने व्यवस्था मिलाइए अनुसार ग्लोबल आइएमई ब्याङ्कले ती 7 स्थानहरूमा काउन्टर स्थापना गरेर सेवा प्रदान गरेको हो।
ब्याङ्कको तर्फबाट नेपाली भाइ बहिनीहरूलाई लाम लाग्दाखेरि छोटोभन्दा छोटो समयमा एकुरेट क्यालकुलेसन गरेर पैसा लिने दिने र टिकट दिने काम होस् भन्नेमा हामी लागेका हो। हामीले एक हप्तादेखि मान्छेहरूलाई तालिम दिएर प्र्याक्टिस गराएर जुन विगतमा गरेका थियौँ र जे जस्ता समस्याहरू आए तिनलाई यसपालि नदोहोरिउन् भन्ने हिसाबले हामीले त्यो तालिममा मान्छेहरूलाई ओरिएन्टेसन गरेर काउन्टरको सङ्ख्या पनि यथावत राखेर।
नेपाल सरकार श्रम मन्त्रालय वैदेशिक रोजगार विभागसँगको सहकार्यमा इपिएस भाषा परीक्षा शुल्क सङ्कलनका लागि ग्लोबल आइएमई ब्याङ्कले काउन्टर स्थापना गरी परीक्षा शुल्क सङ्कलन गर्दै आइरहेको छ। नेपाल युरोपियन चेम्बर अफ कमर्सले युरोपेली राष्ट्रहरूमा नेपालको व्यापार एवं पर्यटन प्रवर्धनका लागि विगत 24 वर्षदेखि बेल्जियम सहरमा बस्दै आउनुभएका रविन्द्र श्रेष्ठलाई उक्त चेम्बरको स्थानीय प्रतिनिधिमा चयन गरेको छ। स्थानीय प्रतिनिधिको चयनसँगै बेल्जियम, लक्जमबर्ग र नेदरल्यान्डमा निर्यात प्रवर्धन एवं नेपालको व्यापार अभिवृद्धि गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।
एउटा पुलको जस्तो काम गर्नुको लागि एउटा अति आवश्यक चाहिँ के देखिएको थियो भने म ब्रसेल्स बस्छु, युरोपियन युनियनको सेन्टर पनि हो र अहिले चाहिँ पुरै युरोपको चाहिँ सबै किसिमका व्यापारिक सङ्गठनहरू पनि युरोपमै छन्, अर्थात् ब्रसेल्समा पनि छन्। र साथसाथै बेनेलुक्सको जुन भन्नुभएको छ उहाँले, बेल्जियम, नेदरल्यान्ड र लुक्जमबर्ग दुई दुईवटा अक्षर देशको नाम निकालेर बनाएको, यो चाहिँ 1944तिर फर्स्ट टाइम उनीहरूले युनियन बनाएको। यो हुन त उनीहरूले कम्प्लिट 1958मा गरे, तर त्यसपछि त्यो चाहिँ जियोग्राफिकल्ली, इकोनोमिकल्ली र कल्चरली तिनीहरू तिनैवटा देश एट्याच्ड भए। व्यापार पनि म त्यसै सिलसिलाकोमा नेपालबाट उता सामानहरू लिएर जान्छु। त्यो सिलसिलामा उहाँले जुन योग्य ठानेर जुन पद उहाँले दिनुभयो, तपाईँहरूको सबैको सहमति अनुसार म त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सिभिक डेभलपमेन्ट ब्याङ्क लिमिटेड छैठौं वर्षमा प्रवेश गरेको छ। आफ्नो वार्षिक उत्सवको अवसरमा ब्याङ्कले धादिङबेसी बजारमा सरसफाई कार्यक्रम आयोजना गर्यो। यसै अवसरमा ब्याङ्कले धादिङबेसी सिरान बजारमा एक्सटेन्सन काउन्टर सञ्चालनमा ल्याएको छ। धादिङ जिल्ला कार्यक्षेत्र रहेको सिभिक डेभलपमेन्ट ब्याङ्कको 2 शाखा कार्यालय, 3 एक्सटेन्सन काउन्टर र लेआउट सञ्चालनमा रहेका छन्।
यो धादिङको विभिन्न क्षेत्रहरूमा सकेसम्म प्रत्येक गाविसमा हाम्रो ब्याङ्कको चाहिँ पहुँच पुर्याउने नै हो। त्यो अनुसार हामी काम गरिरहेका छौँ। तर यसो भनेर हामीले तुरुन्तै सबै क्षेत्रमा विस्तार गर्न सक्ने त्यो अनुसारको हाम्रो चाहिँ जनशक्तिको विकास गर्नु पर्यो, क्यापिटल एडुकेसी हुनु पर्यो, त्यो सबै पूर्वाधारको हामी विकास गर्दै गइरहेका छौँ। अहिलेसम्म हाम्रो 7वटा ब्रान्च नेटवर्क स्थापना भइसकेको छ। यसलाई हामी क्रमिक रूपमा बढाउँदै लैजानेछौँ।
सिभिक डेभलपमेन्ट ब्याङ्कले आर्थिक वर्ष 2070-71 मा 1 करोड 53 लाख रुपैयाँ सञ्चालन मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा ब्याङ्कले करिब 40 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी करिब 32 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ। ब्याङ्कले गत साता 4:1 को अनुपातमा हक प्रक्षेर जारी गरेको छ।
हामीले लगानी बढाउने एउटा तर्फको कुरा छ भनेदेखि यहीँको लोकल पिपलहरूलाई हामीले चाहिँ आइपिओ मार्फत उनीहरूको लगानी पनि भित्राइसकेका छौँ। अब हामी हाम्रो संस्थागत मात्र होइन, पब्लिकको लगानीलाई पनि बढाउँदै त्यही आधारमा हामी क्यापिटल स्ट्रक्चर पनि बढाउँदै जानेछौँ। अब हामी बोर्डमा पनि यो विषयमा छलफल गरिरहेका छौँ। हाम्रो क्यापिटलको बेस बढी बनाएर कम्पिटिटिभ मार्केटमा हामी कसरी जान सक्छौँ भनेर हामी छलफलको क्रममै छौँ। हामी यो ब्याङ्कको विस्तारको लागि पुँजीको कारणले गर्दाखेरि नरोकिने वातावरण हामी बनाउँछौँ।
यस ब्याङ्कको अधिकृत पुँजी रु 10 करोड, जारी पुँजी रु 5 करोड र चुक्ता पुँजी 4 करोड रहेको छ। यही साउन 27 गतेदेखि रु 1 करोडको हक र सेयर बजारमा जारी भएको छ र उक्त रकम प्राप्त भए पश्चात यस ब्याङ्कको चुक्ता पुँजी रु 5 करोड हुनेछ। स्थापनाको पहिलो वर्षदेखि नै यस ब्याङ्कले नाफा आर्जन गर्न सफल भई यस आवक 2070-71 मा रु 1 करोड 53 लाखभन्दा बढी सञ्चालन नाफा आर्जन गर्न सफल भएको छ।
सिभिक डेभलपमेन्ट ब्याङ्कमा 10,745 जना निक्षेपकर्ताहरूको निक्षेप रहेको छ भने 1558 जनालाई ब्याङ्कले ऋण प्रवाह गरेको छ। ब्याङ्कले लघु कर्जालाई थप विस्तारित रूपमा लैजाने बताएको छ।
हस् त, यसका साथै आजको हाम्रो निर्धारित समय सकिएको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।